एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूसँग यात्रा गर्दै हुनुहुन्थ्यो। यात्रा लामो थियो, गर्मी अत्याधिक थियो र सबै शिष्यहरू थकित र प्यासले ग्रसित थिए। केही पर एक गाउँ देखियो। बुद्धले सबैलाई गाउँ पुग्न ढिलो हुने देखेर एउटा रुखको छायामा आराम गर्न आदेश दिनुभयो। शिष्यहरू बसेपछि एकजना शिष्य, जसको नाम सुधीर थियो, उत्सुकतापूर्वक सोधे, "भगवान, साँचो मित्र भनेको को हो? कसरी थाहा पाउन सकिन्छ कि कोही साँचो मित्र हो?" बुद्ध मुस्कुराउनुभयो। उहाँ केही बेर मौन बस्नुभयो र त्यसपछि आफ्ना शिष्यहरूतिर फर्केर भन्नुभयो, "आज म तिमीहरूलाई यो प्रश्नको उत्तर दिन्छु, तर उत्तर दिनु अघि एउटा काम गर्नुपर्छ।" बुद्धले सुधीरलाई बोलाएर भने, "यहाँदेखि केही पर एउटा ढुङ्गाको थुप्रो छ। त्यस ढुङ्गाको थुप्रोमा एउटै रङ्गका दुईवटा समान ढुङ्गा छानेर मलाई लिएर आऊ। तर याद गर, ती ढुङ्गाहरू उस्तै हुनुपर्छ, आकार, रङ्ग र बनावट सबै।" सुधीर तत्कालै उठे र ती ढुङ्गा खोज्न गए। सुधीरलाई ढुङ्गा खोज्न निकै समय लाग्यो। उनले पहिला एक ढुङ्गा उठाए र दोस्रो मिल्ने खोज्न थाले, तर कहिले रङ्ग फरक हुन्थ्यो, कहिले आकार। उनले धेरै पटक प्रयत्न गरे, तर उस्तै देखिने दुईवटा ढुङ्गा भेट्टाउन सकिरहेका थिएनन्। निराश हुँदै उनी बुद्धनिर फर्किए र भने, "भगवान, मैले धेरै प्रयास गरेँ, तर म उस्तै देखिने दुईवटा ढुङ्गा फेला पार्न सकिनँ। या त ती रङ्गमा फरक हुन्थे या त आकार मिल्दैनथ्यो।" बुद्ध मुस्कुराउनुभयो र भने, "सुधीर, तिमीले उस्तै दुईवटा ढुङ्गा खोज्न सकेनौ भने सोच त, संसारमा साँचो मित्र पाउन कति कठिन हुन्छ। ठ्याक्कै तिमी जस्तो सोच्ने, तिमीलाई बुझ्ने र हरेक परिस्थितिमा साथ दिने मित्र पाउन गाह्रो छ। तर यस्तो मित्र जीवनमा पाउनु नै साँचो सम्पत्ति हो। साँचो मित्र जीवनमा दुर्लभ हुन्छ।" सुधीर छक्क परे। अन्य शिष्यहरूले पनि बुद्धको कुरा ध्यानपूर्वक सुने। त्यसपछि बुद्धले एउटा कथा सुनाउनुभयो। एक दिन जङ्गलमा दुई मुसाफिर हराए। उनीहरूलाई थाहा थियो कि जङ्गलमा हिंस्रक जनावरहरू छन्। उनीहरूमा पहिला निकै घनिष्ठ मित्रता थियो, तर जब उनीहरू समस्यामा परे, उनीहरू बीचको सम्बन्धको वास्तविकता खुलेर आयो। जङ्गलको मध्य भागमा हिंस्रक भालु देखियो। उनीहरू डराएर भाग्न थाले, तर एकजना, जसलाई रुख चढ्न आउँथ्यो, तत्काल रुखमा चढे। अर्का भने भाग्न असमर्थ भए। डरले उनको होस उड्यो। जब भालु नजिक आयो, उनी तुरुन्तै जमिनमा पल्टिएर मृत जस्तो अभिनय गर्न थाले। भालु अझ नजिक आएर उसलाई सुँघ्यो। केही समय भालुले उसलाई बसेर हेरिरह्यो र अन्ततः भालु त्यहाँबाट गए। रुखमाथिको साथी ओर्लिएर भने, "भालुले तिमीलाई के भन्यो?" मृत अभिनय गर्नेले भने, "भालुले भन्यो, साँचो मित्र भनेको समस्यामा छाडेर जाने होइन, बरु साथ दिने हो। तिमी जस्ता साथीलाई कहिले विश्वास नगर्नु।" बुद्धले सुधीरलाई भने, जीवनमा साँचो मित्रले कठिन घडीमा साथ दिन्छ, तिम्रो कमी कमजोरीमा आँखा खोलिदिन्छ र तिमीलाई जीवनका अँध्यारा बाटाहरूमा उज्यालो देखाउँछ। साँचो मित्र खोज्न गाह्रो छ, तर साँचो मित्र बन्ने प्रयास गर्नु तिम्रो जिम्मेवारी हो। सुधीरले त्यो दिन जीवनकै ठुलो पाठ पाए। उनले महसुस गरे, मित्रता भनेको केवल खुसी बाँड्ने मात्र होइन, हरेक परिस्थितिमा अडिग भएर साथ दिनु हो। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तो प्रेरणादायी कथा तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकोस्। धन्यवाद।